ल हाम्रो न्यु लाइफ हेल्थ होममा कार्यरत हाम्रो बहिनी अमृता बस्नेत जल नेति गर्दै हुनुहुन्छ।
अमृता बस्नेत।
जल नेति भनेको एउटा नाकको प्वालबाट पानी हाल्ने, अर्को नाकको प्वालबाट बाहिर निकाल्ने। खै यता हेर्नुहोस् त कस्तो फिलिङ भइरहेछ, अप्ठ्यारो छ?
नै।
तपाईँ रोए जस्तो देखियो, के भयो? गाह्रो भएर हो कि आनन्द आएर रोएको?
नाक पिरो भएर।
ए खै यतातिर हेर्नुहोस् न, अलि राम्रो देखिएन। यसो क्यामेरातिर हेरिदिनुहोस् न।
क्यामेरातिर हेर्न मिल्दैन त, उहाँ आफ्नै ध्यानमा हुनुहुन्छ।
हो, क्यामेरातिर हेऱ्यो भने फेरि ए ठिक ठिक, फेरि यतातिर हेऱ्यो भने बिग्रिन्छ होला होइन त? हाँस्नु मिल्दो रहेछ।
मिल्छ होला, हाँसिराख्नु भयो नि त।
नै हाँस्यो भने त बिग्रिन्छ होला, नहसाउनुहोस् उहाँलाई। अहिले हँसाउनु भयो भने
आफै हाँस्नु भयो, तपाईँले गर्दा हाँस्नु भयो नि त उहाँ।
फेरि उता माथि जाला, टाउकोतिर गिद्दीमा गयो भने बबाल होला। गिद्दीमा त जाँदैन होला है?
त मजा आउँदैछ पानी हाल्दा।
पानी हाल्यो अरू ल्याइदिउँ क्या त्यसो भने, पानी हाल्नु मजा आयो अरे उहाँलाई।
ल यता हेर्नुहोस् न, फेरि अरूले कसरी थाहा पाउलान्।
ऐनामा देखिन्छ।
ल ऐनामा हेरेर
आयो।
फेरि दायाँ बायाँ पनि हो,
अहिले एकछिन बेसार सुँघाउनु पर्छ।
कस्तो नाक सफा भयो, बुझ्या थियो।
कतै दुखाइ त भएन, आनन्द आयो। यो कतिचोटि हाल्नुपर्छ? तपाईँले एक डब्बा दुइटै नाकमा हाल्नुभयो कि प्रत्येकमा एउटा एउटा आधी आधी हाल्ने हो?
आधा आधा एउटा आधा।
आधी एउटा आधी एउटामा।
ए
नाक रुगा लाएर कस्तो नाक बुझेको थियो, पुरा खुल्यो।
अब बेसार सुँघ्नु सजिलो हुन्छ।
पुरानो साधकले के गर्ने? पुरानोले त एक डब्बा एकैचोटि हाल्छन् क्या।
हाल्दैनन् सबैले, त्यही हो।
बढी आनन्द यो नेतिले आउँछ कि रबर नेतिले?
यही खै रबरको गरेको
रबरको गर्नु भएको छैन अहिलेसम्म नगरेको?
नै। यो त आज गरी फुर्सद हुन्न त हामीलाई।
ओहो ए
आज रुगा लाएर के बेस गरी
आज यो ऊ भएर मात्रै हो क्या।
मलाई चाहिँ यहाँको सरले के भन्नुहुन्थ्यो भने, खड्का सरले, यो रुगा लागेको बेला गर्नुहुन्न बढी हुन्छ भन्नुहुन्थ्यो।
बढी हुन्छ रुगा लाबेला गऱ्यो भने।
रुगा लागेको बेला, दम लागेको बेला त गर्नुहुन्न भन्नुहुन्थ्यो।
ऊ विक्रम सरले नाक बुझिएको थियो त मेरो त।
के चाहिँ हुन्छ,
त्यसले झन् गाह्रो हुँदैन।
नाक बुझिएको थियो अनि
हामी आज निस्किने हो है चाँडै।
ए
तल त गइसके।
ल धन्यवाद।
ल यता आउनु अमृता म्याम।
बेसार सुके नि के हुन्छ कि।
ल फेरि के भन्नु छ? नेतिको अनुभव बताइदिनुहोस् त, कस्तो भयो? तपाईँले लाइफमा फर्स्ट टाइम गर्नुभयो, कस्तो छ?
ल छिटो।
ल भन्नुहोस्। यो के सुँग्ने हो?
बेसार
बेसार किन सुँग्नुपर्छ नेति गरेपछि?
टाउको दुख्ने
नाकले गन्ध थाहा पाउनु परेन, बुझेको कि नै भनेर।
ए खै ए यो बेसार भनेको हल्दीलाई पोल्ने होइन डाडोमा यसरी, अनि यसको गन्ध सुँग्ने।
गएकै छैन।
खै यो कस्तो हुँदो रहेछ, म पनि ट्राई गरौँ त है।
मम्मी नाकभित्र गयो।
ल ल
आया, यो त चुरोटको भन्दा कडा सर्को आउने रहेछ त।
ए दिमागमा असर पर्छ क्या, दिमागमा जान्छ पुरा।
असर पर्दैन, राम्रो गर्छ यसले।
ए
पर
त्यही त दिमागमा जान्छ।
यो रुगा लागेको बेला यसरी नेति गरिसकेपछि हल्दीको यो चाहिँ धुवाँ सुँग्ने होइन?
गएकै छैन ऊ।
के भयो यो त चुरोट खाए जस्तै भयो। ल फेरि
सुन्ने तपाईँ। ल
खै मैले सुँग्दा तपाईँ। ल अब चाहिँ यो नेति गरिसकेपछि यसरी हल्दी चाहिँ आगोमा पोलेको हल्दीलाई यसरी सुँग्नु पर्दो रहेछ।
ल ल
यसरी नाकले चुरोट ताने जस्तै नाकले तान्ने हो।
यी लिनु त तपाईँले गरिदिनु।
ल धन्यवाद।
यी मैले तान्छु है।
ल दुवैजना बहिनीहरूलाई धन्यवाद नेति क्रियाको बारेमा मलाई जानकारी दिनुभएकोमा। र यो चाहिँ हल्दी सुकाउने चाहिँ
हामी कहिले नगरे नि गराइरह भएर सजिलो हुँदैछ कि नेति गर्दा।
हस् हस् धन्यवाद दुवै बहिनीहरूलाई।